कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 अत्तरिया चैतन्यपुरको बीचमा पर्ने खैराना खोलामा मोटरेबल पुल बन्ने भएको छ। पुल नहुँदा अनेकौं समस्याहरु झेल्दै आएका स्थानीय बासिन्दाहरु पुल बन्ने भएपछि निकै खुशी भएका छन्।
शनिबार गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउदको अध्यक्षतामा भएको एक औपचारिक कार्यक्रमका बीच नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पुलको शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टले विकास निर्माणका लागि व्यापक जनसहभागिता आवश्यक पर्ने बताउँदै जनता र जनप्रतिनिधिको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
यसमा जनसहभागिता त्यत्तिकै चाहिन्छ। अहिले हामीले के भनिरहेका छौँ भने यो प्रतिनिधि चुनिदिएपछि सबै काम त्यसैको जिम्मा हो, त्यसले गर्नुपर्छ भन्ने छ। जबसम्म हामी सबै सँगै हिँड्दैनौँ यो सम्भव छैन। हामीले तपाईँहरूले दिएको जिम्मा नीति योजनाहरूमा पार्ने कुरो हो। यसलाई मूर्त रूप दिने हामी सबै लागेनौँ भने त्यो सम्भव हुँदैन।
चैतन्यपुर गोदावरी नगरपालिकाको विकट क्षेत्र भएकाले मुख्य प्राथमिकतामा राखी समृद्ध गोदावरी नगरपालिकाको विकास निर्माणमा जोड दिइरहेको नगर प्रमुख हरिसिंह साउदले बताउनुभयो।
यसको भौगोलिक अवस्था विकट भएको कारणले गर्दा यसलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर सुरुको बैठकमा गोदावरी नगरपालिकाले निर्णय गर्यो। चैतन्य पुल, झोलङ्गे पुल माथिको र घेरोपानी पुल, गोरधवा 6 नम्बर पुल र अहिले चाक्ले खोला पुललाई पनि हामीले राखेका छौँ।
शिलान्यास गरिएको पुल निर्माण कार्य 2 वर्षमा सम्पन्न हुने गरी रमन केएस जेबीसँग इस्टिमेट लागत 9 करोड भए पनि टेन्डर प्रक्रियामा जाँदा 5 करोड 67 लाखमा ठेक्का सम्झौता भएको छ। पुल निर्माणपछि वडा नम्बर 1 का जनताहरूका साथसाथै गोदावरी नगरपालिका वडा नम्बर 6 र 8 का बासिन्दाहरूलाई पनि आवत जावतमा सहज हुने जनप्रतिनिधिको भनाइ छ।
र यसबाट यहाँका हाम्रो गोदावरी नगरपालिकाका 1 नम्बरका बासिन्दा त लाभान्वित नै हुन्छन्। यो बाटो बन्दाखेरि यो 6 नम्बर र 8 नम्बरका जनतालाई पनि यसबाट प्रत्यक्ष लाभ लिने सक्नेछन् र 1 नम्बरकै पनि 700-800 घरधुरी यो पुल बनिसकेपछि अत्तरिया बजारसँग जोड्न सहज रूपमा आवत जावत गर्न यहाँका जनताहरूलाई सहज हुनेछ।
पुल नहुँदा अनेकौं समस्याहरू झेल्दै आएका स्थानीयहरू शिलान्यास हुँदा निकै खुसी भएका छन्। अत्तरिया चैतन्यपुर जोड्ने खैरानामा पुल नहुँदा मानिसहरूको ज्यान जानुका साथै आवत जावतमा निकै समस्या भइरहेको चैतन्यपुरका स्थानीयको गुनासो छ।
पुल निर्माण हुनुभन्दा अगाडि त एकदमै असहज, यहाँ चाहिँ दुई तीनजनाको त ज्यान पनि गयो यो खोला तर्ने क्रममा, र बर्खाको बेला चाहिँ विद्यार्थीहरू स्कुल जान नसक्ने, आमाहरूलाई बजारमा दुध पुर्याउन अप्ठ्यारो, एकदमै नै जुत्ता हालेर चाहिँ बजार जान नसकिने त्यस्ता त्यस्ता समस्या थिए। र हिउँदमा चाहिँ आफ्नै स्थानीय जनताको सहभागितामा हामीले यो काठका पुलहरू, बाँसको पुलहरू हालेर चाहिँ अलिकति बाटो सहज बनाउने गरेका छौँ। त्यही भएर चाहिँ यो पक्की पुल हुनुपर्छ भनेर चाहिँ यहाँका जनताको, विशेष गरी यो चैतन्यपुरका जनताको चाहिँ एकदमै जोरदार माग थियो र यो मागलाई चाहिँ अहिले चाहिँ आएर नगरपालिकाले वडाले सम्बोधन गरेको छ।
60 मिटर लामो, 8 मिटर चौडा र 3 स्पानको पुल निर्माण हुने निर्माण कम्पनी रोमन केएसजेबी कन्स्ट्रक्सनले जनाएको छ।